नौ नौ जना मान्छेहरू यसरी आमरण अनसन बस्दै गर्दा उहाँहरूको स्वास्थ्य त निकै बिग्रिसकेको छ नि, यसको जिम्मा कसले लिन्छ भोलि?
हजुर हजुर, यसको जम्मा राज्यले लिनुपर्छ। भोलि केही गरी तलमाथि भयो भने हामी राज्यलाई छोड्दैनौँ। हामीले शान्तिपूर्ण शान्तिपूर्ण भन्दै गइरहेछौँ, शान्तिपूर्ण गर्दै पनि गइरहेछौँ, तर कसैको ज्यान तलमाथि भयो, सबैजना चाहे कुन पार्टी कुन पार्टी के पार्टी कसो पार्टी त्यसमा हामीलाई सम्बन्ध छैन, तर देश जनता राष्ट्र राष्ट्रियता आफ्नो सार्वभौम सत्ताको रक्षा गर्ने हो भने सबैलाई म यहीँबाट हात जोडेर यो कार्यक्रम यो सद्भाव र्यालीमा चाहिँ सहभागी भइदिन हार्दिक अनुरोध। मभन्दा माथिको नेतृत्वले पनि यो कुरालाई घात गर्नु भने हामी घाँटी निचार्छौँ, हामीभन्दा माथिकोले। तर हामी त गर्छौँ गर्छौँ होइन, तर हामीभन्दा माथिकोले त्यसो गर्नुभयो भने हामी घाँटी निचार्छौँ। किनभने 62 63 सालको जनआन्दोलन त्यही निम्ताएको, त्यही भएर अहिले जनता त्रसित छन्, ग्रसित छन् क्या। हाम्रो युवाहरू विदेशी रहँदा तपाईँ हामी यहाँ यसरी बस्नुपर्छ। हेर्नुहोस्, आज गाउँमा होइन मान्छे मऱ्यो भने मलाई पनि जाने मान्छे छैन होइन, सबैका घरमा तालचा मारेका छन्। युवालाई हाम्रो शिक्षा नै यस्तो भयो कि युवालाई यो देशमा गरी खाने त्यो शिक्षा नीति नै छैन। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्ने होइन, अहिले निरपेक्ष छ। त्यस्तो कदम उठाएर छ, हामीले सानो कदम उठाएको छौँ र हामी सानो सोचले अगाडि बढेको हामी हो र। किनभने हामीले मेरो स्वार्थको लागि मेरो घर बनाइदिए होइन, मलाई एउटा जागिर दिए भनेर त म यहाँ बसेको होइन नि त। 3 करोड नेपालीका लागि, 3 करोड नेपालीका लागि लड्नु भएको हो उहाँहरू। सत्याग्रह 3 करोड नेपालीका लागि बस्नु भएको। 3 करोड नेपालीले पनि बुझ्नुपर्छ र नेताहरूले पनि यो कुरालाई बुझ्नुपर्छ।
अब अगाडि के गर्नुहुन्छ आगामी काल?
अगाडि हाम्रो सत्याग्रह जारी छ होइन, हामी चरणबद्ध रूपले, हामी शान्तिपूर्ण रूपले अगाडि बढ्दै गर्दा पनि सरकारले सुनेन भने हामीले योभन्दा कडाभन्दा कडा तरिकाले one by one, step by step चाहिँ विभिन्न चरणमा आन्दोलनहरू निकालि नै राख्छौँ, तयारी गरेका छौँ हामी त्यही तयारी गरेर अगाडि बढिरहेको छौँ।
तयारी गर्नु भएको छ? Thank you so much.
हस्, धन्यवाद, नमस्कार।
यो सामूहिक सत्याग्रह आमरण अनसन बसेको आज 14 दिनसम्म भइसक्यो, राज्यबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँहरूले?
राज्यबाट कुनै प्रतिक्रिया अहिलेसम्म खासै आएको छैन। राज्यलाई थाहा नभएको पनि होइन, किनभने यो सत्याग्रह बस्नुभन्दा हामीले 15 दिन अगाडि नै 18 बुँदे मागको ज्ञापन पत्र राज्यलाई बुझाएका थियौँ हामीले, र हामीले 15 दिन समय पनि दिएका हौँ र 15 दिन समयसम्म उताबाट केही पनि खबर नआएपछि हामी सत्याग्रह, हामीले यस्तो ठुलो एउटा आँट गरेका हौँ कि सत्याग्रहको आँट गऱ्यौँ र हाम्रो 9 जना हाम्रो आमरण अनसनकारीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ दिन प्रतिदिन चाहिँ स्वास्थ्य स्थिति बिग्रदै गएको अवस्था छ र यस्तो अवस्था आज 14 दिनमा पुग्दा पनि सरकारबाट चाहिँ कुनै देखेर पनि नदेखे जस्तो होइन, बुझेर पनि नबुझे जस्तो, सुनेर पनि नसुने जस्तो, नसुनेको भन्न पनि मिल्दैन, नदेखेको भन्न पनि मिल्दैन होइन, तर थाहा पाएर पनि नपाए जस्तो गरेर अनदेखा गरेर बसेको छ सरकार।
हजुर, आज नौ नौ जना मान्छेहरू यसरी आमरण अनसन बस्दै गर्दा उहाँहरूको स्वास्थ्य त निकै बिग्रिसकेको छ नि, यसको जिम्मा कसले लिन्छ भोलि?
हजुर हजुर, यसको जम्मा राज्यले लिनुपर्छ। भोलि केही गरी तलमाथि भयो भने हामी राज्यलाई छोड्दैनौँ। हामीले शान्तिपूर्ण शान्तिपूर्ण भन्दै गइरहेछौँ, शान्तिपूर्ण गर्दै पनि गइरहेछौँ, तर कसैको ज्यान तलमाथि भयो भने हामी शान्तिपूर्ण गर्न सक्छौँ होला? यो राज्यलाई, यो प्रश्न राज्यलाई नै दिन्छु कि मैले।
यो जनताले बुझ्ने गरी भन्नुभयो तपाईँहरूका खास खास मागहरू के के हुन्?
हाम्रो खास माग भनेको हामीले हाम्रो ब्यानरमा लेखेकै छौँ होइन।
त्यो धेरै लेख्नु भएको छ, खास छोटकरीमा
हजुर, छोटकरीमा चाहिँ स्वदेशमै काम गरेर खान दे भनेको हो हामीले एउटा होइन, उद्योग व्यवसायिक हो चाहिँ रक्षा गर भनेको, अर्को वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, यो हो हाम्रो युवालाई यही देशमा गरी खान पाउनुपर्छ, मेन हाम्रो यही हो। प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख चाहिँ अब चाहिँ कायम हुनुपर्छ, मतलब यो प्रणाली लागू हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
यो आन्दोलनको लागि कति समयसम्म तपाईँहरू लागिराख्नु भएको छ?
हामी लगभग भनौँ 73 सालदेखि नै हामी छौँ होइन, हुँदै गर्दाखेरि चाहिँ अहिले हामी विभिन्न पार्टीहरू होइन, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्घ महासङ्घहरू सबै मिलेर एउटा राष्ट्रिय संयुक्त सङ्घर्ष समिति भनेर बनाएर चाहिँ हामी अगाडि बढेको चाहिँ अब त्यति धेरै भएको छैन, तर हामी सबैजना जुन जुन दलहरू आउनुभएको छ, जुन जुन सङ्घ संस्था आउनुभएको छ, उहाँहरू पनि त्यति नै हामी जस्तै पहिलादेखि नै अनवरत खटिनु भएको होइन देश र जनताका लागि, र हामी पनि अनवरत खटिएर चाहिँ आज सबैजना मिलेर एकै ठाउँमा उभिनुपर्छ। एकजनाले चाहिँ यसरी घोच्यो भने बल पुग्दैन, तर सबैजनाले मुठी कस्यो भने बल पुग्छ भनेर हामी सबैजना एकै ठाउँमा राष्ट्रिय झन्डा मुनि चाहिँ गोलबद्ध भएका हौँ।
अहिलेसम्म कुनै उपलब्धि हासिल गर्नुभयो?
उपलब्ध भनेको जनता, हाम्रो लागि जनता जनार्दन होइन, जनता नै हुनुपर्छ हामीसँग। हामीसँग जनता भएन भने अरू कुनै विकल्प छैन। त्यही भएर जनतालाई सङ्गठन गराउने काम चाहिँ हामीले गर्न सकेका छौँ र गरेका पनि छौँ।
अहिले कति आबद्ध हुनुहुन्छ यहाँहरूको यो अभियानमा?
अभियानमा हाम्रो धेरैजना आबद्ध हुनुहुन्छ, यति भनेर चाहिँ हामीले गरेका छैनौँ, किनभने आफ्नो आफ्नो तर्फबाट सबै दलले, सबै सङ्घले, सबै संस्थाले होइन गर्नु भएको छ र हामीले पनि त्यसै गरेर गरेका छौँ। लगभग लगभग हामीसँग हाम्रो यो संयुक्त सङ्घर्ष समितिकै सदस्य लिनेहरू पनि संयुक्त सङ्घर्ष समिति बनिसके पछाडि पनि 6-7 हजार भन्दा बढीको चाहिँ सदस्यता हामीले वितरण गरेका छौँ।
यो कुनै एउटा पार्टी होइन, त्यसो भए एउटा आन्दोलन हो।
यो पार्टी होइन, यो आन्दोलन हो, यो पार्टी होइन। यो देश र जनताको लागि लड्नका लागि, जनताका अति आवश्यक यो देशमा गरी खान पाउनुपर्छ भनेर चाहिँ सबैजना चाहिँ राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएको एउटा सामूहिक रूपमा सत्याग्रह गर्नका लागि भनौँ, देशको आमूल परिवर्तन गर्नका लागि बनेको एउटा संस्था रूपी भनौँ न हो।
यो त फरक विचार राख्ने नेपालमा धेरै राजनीतिक दलहरू हुनुहुन्छ होइन, उहाँहरू पनि तपाईँको यो आन्दोलनमा यो सहभागी हुन सक्नुभयो त्यसो भए?
हजुर हजुर, सक्नु
यहाँ कुनै राजनीतिक विचार भन्ने छैन।
राजनीति विचार छ छैन भन्न भएन, विचार त राजनीति नै हो। देशलाई आमूल परिवर्तन गर्छु भन्ने विचार राजनीति होइन भन्न त मिल्दैन नि त। विचार राजनीति नै हो, तर यही विचारलाई चाहिँ सबैले समर्थन गरेर आउने जतिलाई खुल्ला छ, सबैलाई स्वागत छ। म यहीँबाट भन्छु, यो विचारमा सहमत हुनेहरू, यो हाम्रो विचारमा सहमत हुनेहरू सबैलाई यहीँबाट आह्वान पनि गर्न चाहन्छु। र भोलि जेठको 7 गते 11 बजे हाम्रो विशाल जनप्रदर्शन छ। यो जनप्रदर्शन यानि सद्भाव र्याली, यो र्यालीमा चाहिँ सबैजना, चाहे कुन पार्टी, के पार्टी, कसो पार्टी, त्यसमा हामीलाई सम्बन्ध छैन, तर देश, जनता, राष्ट्र, राष्ट्रियता, आफ्नो सार्वभौम सत्ताको रक्षा गर्ने हो भने सबैलाई म यहीँबाट हात जोडेर यो कार्यक्रम, यो सद्भाव र्यालीमा चाहिँ सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
त्यो त धेरै नेताहरू, धेरै अभियन्ताहरू आफ्ना कार्यक्रमहरू गर्दै जनतालाई भरम छर्दै फेरि पनि आफै त्यही ठाउँमा गएर बिग्रिने अवस्था छ नि। तपाईँहरू यो ग्यारेन्टी गर्न सक्नुहुन्छ भोलि तपाईँहरू नेतृत्व पुग्नुभयो भने?
यो कुरालाई चाहिँ मैले के भन्न चाहेँ भने हिजोका दिन हाम्रो 62-63 पछाडिको आन्दोलनले यो कुरालाई निम्त्याएको, अरूको अगाडि अगाडिका कुरालाई मैले जोडिनँ।
हजुर,
62-63 सालको जनआन्दोलनबाट यो कुरा निम्तिएको, यो कुरालाई चाहिँ होइन, यो कुरा चाहिँ सत्य होइन भनेर चाहिँ हामी प्रमाणित गर्न चाहिँ अब हामी अगाडि बढेका हौँ। यो कुरा सत्य होइन,
तपाईँहरू नेतृत्वमा पुग्नुभयो भने अहिले जे जे माग उठाउनु भएको छ त्यो गर्नुहुन्छ नि?
एकदम एकदम यसमा दुई मात्रै छैन। मभन्दा माथिको नेतृत्वले पनि यो कुरालाई घात गर्नु भने हामी घाँटी निचार्छौँ, हामीभन्दा माथिकोले। तर हामी त गर्छौँ गर्छौँ होइन, तर हामीभन्दा माथिकोले त्यसो गर्नुभयो भने हामी घाँटी निचार्छौँ। किनभने 62-63 सालको जनआन्दोलन त्यही निम्ताएको, त्यही भएर अहिले जनता त्रसित छन्, ग्रसित छन् क्या।
अब अलिकति तितो लाग्ला तपाईँहरूलाई होइन, यसरी मान्छेहरू उत्साह लिएर 9-9 जना व्यक्तिलाई आज 14 दिनसम्म भोकै बसाल्दाखेरि भोलि तपाईँहरूलाई गाह्रो हुन्न?
हजुर, मैले यहाँलाई फेरि पनि भने
यो सामान्य कुरा होइन नि त तपाईँहरूले लिएको यो आँट अटोट चाहिँ।
होइन, यो सामान्य होइन, हामीले कामै सामान्य गर्न खोजेका होइनौँ नि त। देशको एउटा देशमा भइरहेको तपाईँले सामान्य सोच्नु होला, तर हामीले यही देशमा हाम्रा युवाहरू सबै चाहिँ खाडी, युरोप, अस्ट्रेलिया जेसुकै भन्नुहोस् तपाईँ होइन, अरेबियन कन्ट्री जेसुकै भन्नुहोस्, हाम्रो युवाहरू विदेशी रहँदा तपाईँ हामी यहाँ यसरी बस्नुपर्छ। हेर्नुहोस्, आज गाउँमा होइन मान्छे मऱ्यो भने मलाई पनि जाने मान्छे छैन होइन, सबैका घरमा तालचा मारेका छन्। युवालाई हाम्रो शिक्षा नै यस्तो भयो कि युवालाई यो देशमा गरी खाने त्यो शिक्षा नीति नै छैन होइन, केही छैन, गरी खाने ठाउँै बनाएको छैन, खालि विदेशमा बेच्ने मात्रै। त्यो पनि कस्तो बेच्ने सिस्टम भन्नु न, अरूले त पैसा लिएर बेच्छ नि, हामी पैसा दिएर बेच्छौँ क्या हाम्रो बच्चाहरू, हाम्रा युवाहरू पैसा दिएर बेच्छौँ हामी। यो सिस्टम, यसका विरुद्ध हाम्रो धार्मिक, हाम्रो चाहिँ वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्ने होइन, अहिले निरपेक्ष छ। त्यस्तो कदम उठाएर छ, हामीले सानो कदम उठाएको छौँ र हामी सानो सोचले अगाडि बढेको हामी हो र होइन।
त्यो त आज 46 सालको आन्दोलन, 10 वर्ष जनयुद्ध, 62-63 आन्दोलनमा धेरै घाइते, अपाङ्ग, बेपत्ता, शहीद हुनुभयो नि।
हजुर
आज उहाँहरूको पनि माग अहिलेसम्म पनि सपना पुरा भएको छैन कि फेरि अर्को अनसन, फेरि अर्को अनसन, कहिलेसम्म यो?
छैन, हजुर हजुर, यो जहिलेसम्म सरकारले सुन्दैन नि, सरकारले सुन्नुपर्छ, किनभने हामीले मेरो स्वार्थको लागि मेरो घर बनाइदिए होइन, मलाई एउटा जागिर दिए भनेर त म यहाँ बसेको होइन नि त। 3 करोड नेपालीका लागि, 3 करोड नेपालीका लागि लड्नु भएको हो उहाँहरू। सत्याग्रह 3 करोड नेपालीका लागि बस्नु भएको। 3 करोड नेपालीले पनि बुझ्नुपर्छ र नेताहरूले पनि यो कुरालाई बुझ्नुपर्छ।
अबको अगाडि के गर्नुहुन्छ आगामी कार्य?
अगाडि हाम्रो सत्याग्रह जारी छ होइन, हामी चरणबद्ध रूपले, हामी शान्तिपूर्ण रूपले अगाडि बढ्दै गर्दा पनि सरकारले सुनेन भने हामीले योभन्दा कडाभन्दा कडा तरिकाले one by one, step by step चाहिँ विभिन्न चरणमा आन्दोलनहरू निकालि नै राख्छौँ, तयारी गरेका छौँ हामी त्यही तयारी गरेर अगाडि बढिरहेको छौँ।
तयारी गर्नु भएको छ। Thank you so much.
हस्, धन्यवाद।